1 अक्टोबर 2023 देखि डिजिटल हडतालमा उत्रिएका आँगनवाडी कर्मीहरूको माग आजसम्म पनि पूरा नभएपछि आफ्नो मागलाई जारी राख्दै आज आँगनवाडी कर्मीहरू सडकमा उत्रिएका छन्। डिजिटल हडताललाई जारी राखेका आँगनवाडी कर्मीहरू आफ्नो मागबाट पछि हटेका छैनन्। पश्चिम बंगाल आँगनवाडी कर्मी सहायिका कल्याण समितिको ब्यानरको साथमा आफ्नो माग लिएर आज सडकमा उत्रिएका छन्। समितिले आफ्नो माग राख्दै यहाँको आइसिडिएस कार्यालयमा ज्ञापन पत्र चढाएको छ। उनीहरूको मासिक भत्ता बढोत्तरी गर्नुपर्ने, स्मार्ट मोबाइल फोन दिनुपर्ने, ड्रेस नयाँ दिनुपर्ने जस्ता माग आँगनवाडी कर्मीहरूको रहेको छ। उनीहरूले आज आफ्नो दुखेसो राख्दै व्यापक नाराबाजी पनि गरेका छन्। सोही अवसरमा मिडियासित बोल्दै पश्चिम बंगाल आँगनवाडी कर्मी सहायिका कल्याण समितिका कार्यकारी अध्यक्ष मौसमी घोषले 2018 देखि उनीहरूको मासिक भत्ता बढोत्तरी नभएको जनाइन्। उनले भनिन्, बजेट सेसनमा हामीलाई केही दिन्छ होला भन्ने आशा थियो, तर केही भएन। राज्य सरकारले 550 रुपियाँ बढोत्तरी गरेको छ, तर त्यसमा हामी सन्तुष्ट छैनौँ। अरू राज्यमा आँगनवाडी कर्मीहरूको मासिक भत्ता 13,000देखि 19,000सम्म रहेको छ। हामी 4,500मा काम गर्दैछौँ। उनीहरूले पनि 4 घन्टा काम गर्छन्, हामी पनि 4 घन्टा नै काम गर्छौँ, तर हामीलाई वञ्चित गराएको छ। स्मार्टफोन क्युबको निमित्त केन्द्र सरकारबाट दुईचोटि पैसा आएको भए तापनि आफूहरूलाई फोन नदिएको उनले दुखेसो पोखाएकी छन्।
मेरा नाम मौसमी घोष, मैं पश्चिम बंगाल आंगनबाड़ी कर्मी सहायिका कल्याण समिति का राज्य कमेटी का वर्किंग प्रेसिडेंट।
आज यहाँ पर धरना दे रहे हैं, क्यों, इस बारे में थोड़ा बोल दीजिए।
आज का अवस्थान करने का जो है, इसका मूल जो विषय है वो है हम लोगों का बहुत दिन से 2018 से हम लोगों का ऑनरियम वृद्धि नहीं हुआ। हम लोगों को पता था कि ये बजट में हम लोग केंद्र सरकार कुछ ना कुछ देगा, लेकिन हम लोग एकदम ही हताश हुए कि कुछ नहीं मिला। और हम लोगों का ऑनरियम और एडिशनल ऑनरियम दो हिस्से में हम लोगों का ये ऑनरियम होता है। तो उसमें राज्य सरकार ने तो कुछ दिन पहले 750 बढ़ाया, लेकिन हम लोग उससे सेटिस्फाइड नहीं है, क्योंकि दूसरे दूसरा जो राज्य है वहाँ पे बहुत सारा ज़्यादा जगह में ज़्यादा है, क्योंकि पंडिचेरी में जैसे कि 19,000 और दूसरा कहीं पे 13,000, 14,000, 12,000, हम लोग 4,500 में हम लोग काम कर रहे हैं। एक ही काम करते हैं 4 घंटा, वो लोग भी 4 घंटा काम करते हैं, हम लोग भी 4 घंटा काम करते हैं, लेकिन हम लोगों को वो वंचित किया जा रहा है, इसीलिए हम लोग आज आए हैं। और एक बात, जैसे कि 2022 से हम लोग पोषण ऐप्स का काम शुरू किया। हम लोगों का डिपार्टमेंट से अभी पोषण ऐप्स के माध्यम में काम होता है, वो ऑनलाइन काम होता है, लेकिन केंद्र सरकार से 2 टाइम हम लोगों के लिए मोबाइल फ़ोन के लिए पैसा आया है, एक बार 8,000, एक बार 10,000, लेकिन आज तक हम लोगों के हाथ में एक मोबाइल नहीं दिया गया डिपार्टमेंट के ओर से। तो इसमें हम लोग अभी डिजिटल स्ट्राइक में हैं हम लोग। 2023 का अक्टूबर 1 तारीख से हम लोग डिजिटल स्ट्राइक कर रहे हैं। अभी एक साल होने वाला है, फिर भी हम लोगों को डिपार्टमेंट अभी तक मोबाइल फ़ोन नहीं दिया। लेकिन हम लोगों को डरा के, धमका के, पॉलिटिकल लीडर्स का प्रेशर दे के हम लोगों को काम करवाने का कोशिश कर रहा है। बाहर से भी प्रेशर, ऑफिस से भी प्रेशर, हम लोगों का जो जहाँ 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 हम लोग काम करते हैं वहाँ पे भी हम लोगों से हम लोगों का प्रेशर आता है। तो जैसे हम लोग सम्मानित भत्ता में काम करते हैं, लेकिन हम लोगों को सम्मान नहीं मिल रहा है, तो वो हम लोगों को सम्मान पहले देना पड़ेगा। काम के जगह में हम लोगों को सम्मान मिले, हम लोगों को ऑनरियम वृद्धि हो, हम लोगों का मोबाइल फ़ोन हो, और ग्रेचुइटी जो हम लोगों का अधिकार हो गया है, लेकिन अभी तक वो ग्रेचुइटी भी नहीं माना जा रहा है। नया शिक्षा नीति जो लागू हो गया है दूसरे दूसरे राज्य में, लेकिन हम लोगों का अभी तक वो लागू नहीं हुआ। नया शिक्षा नीति आने से हम लोगों को शिक्षिका का जो मर्यादा है वो मिलेगा। तो इसीलिए हम लोग वो अवस्थान करने के लिए आए हैं। और आने वाला दिन में हम लोग अगर हम लोगों का डिमांड्स राइट्स नहीं मिलता है तो हम लोग और भी लड़ाई करेंगे। इसके लिए आज डीपीओ से बात करने के लिए आए हैं, एक मेमोरेंडम भी देंगे उनको।
सुनिए ना, आपने पॉलिटिकल प्रेशराइज का बात।
मैं राज्य कमेटी का वर्किंग प्रेसिडेंट हूँ, इसलिए मैं पूरा राज्य का बात बोल रहा हूँ। यहाँ पे पहाड़ में है कि नहीं हम लोगों का दीदी लोग तो बोल पाएंगे, लेकिन हम लोगों का समतल में वो वैसा हो रहा है। जैसे अंडा सब्जी का जब दाम जब बढ़ जाता है या हम लोगों को 2-3 महीना हम लोग जो खिलाते हैं उसका बिल नहीं मिलता है। तो कुछ दिन पहले हम लोग ने खाना बंद किया था। खाना बंद किया था मतलब अंडा और सब्जी बंद किया था, क्योंकि वो हम लोगों को खरीद के देना पड़ता है। तो हम लोग सिर्फ खिचड़ी दे रहे थे जो ऑफिस से चावल डाल दिया गया था। उस टाइम हम लोगों को बहुत जगह में, जैसे कि जलपाईगुड़ी में भी पूरा प्रेशर करके उन लोगों को धमका के नहीं खिलाना ही पड़ेगा। तो हम लोग 9,000 का ऑनरेरियम मिलता है हम लोगों को, हम कैसे 2-3 महीना अपने घर से कैसे खिलाए, क्योंकि हम लोगों को घर में भी तो बच्चा है ना। हम लोगों का ये जो ऑनरेरियम मिलता है इससे तो हम लोग फैमिली भी चलाना पड़ता है, तो इसलिए हम लोग बंद किया था। उस टाइम हम लोगों को थोड़ा प्रॉब्लम हुआ। तो ये सब जगह में ही है, थोड़ा बहुत तो सब जगह में ही है।
मेरो नाम आशा हिमाङ, म पुल बिजनबारी आइसिडिएस प्रोजेक्ट बाट दार्जिलिङ ब्लकको प्रेसिडेन्ट। अनि हामी आज यहाँ जुन चाहिँ भेला भएका छौँ, तपाईँहरूलाई हाम्रो राज्यको हाम्रो कार्यकारिणी प्रेसिडेन्टले तपाईँहरूलाई बताउनु भयो। र हामी यहाँनिर भेला भएको कारण चाहिँ त्यही नै छ, हामीमाथि धेरै नै मतलब एउटा अत्याचार भइरहेको छ, कामको लोड बेसी छ, आइसिडिएसलाई एकदमै ज्यादा कामको लोड छ, तर पनि हामीले काम गरिरहेको छौँ। तर गभर्मेन्टले खालि हामीबाट काम निकाल्ने मात्रै काम गर्दछ, हामीलाई दिनुपर्ने चाहिँ धेरै कुरो नै सरकारले दिएको छैन। जस्तै मानिलिनुहोस्, हामी आज सडकमा उत्रिनुको कारण एउटा के पनि हो भनेदेखि हामीले अनलाइन 2022देखिको कोभिडदेखिको पछाडि एउटा प्याटर्न तयारी भएको छ। यो केन्द्र सरकारको तर्फबाट यो एउटा प्याटर्न तयारी भयो कि आइसिडिएसले चाहिँ अनलाइन काम गर्नुपर्छ कोभिडदेखिको यता 2022मा। त्यहाँदेखि हामीलाई 2022मा भएपछि 23देखिको हामीले सरी 2022देखिको हामीलाई अनलाइन काम हामीलाई सुरु गरायो, हामीले गऱ्यौँ। तर गर्दै जाँदाखेरि हाम्रोमा फोन छैन। कतिजना अब त्यो तपाईँले अहिले सुन्नुभयो, हामीले 6000, 7000, 8000 पैसा लिएर हामीले अहिलेको स्मार्टफोन हामी किन्न सक्दैनौँ। हाम्रो जुन चाहिँ त्यो ट्याकट्याके फोन छ त्यो फोनले सपोर्ट गर्दैन। त्यसको डिमान्डमा हामीले गत वर्ष 2023को अक्टोबर 1 तारिकदेखिको हामीले यो अनलाइन काम गर्नु, पोषण ट्र्याकर अनलाइन काम गर्नु चाहिँ हामीले छोडेको थियौँ, टोटली छोडेको छौँ। र हामीले जुन चाहिँ अफलाइन काम जुन चाहिँ छ, जुन चाहिँ एउटा हामीले कागजपत्रमा हामीले म्यानुअल काम गर्नु छ, अफलाइन नानीहरूलाई जे जे दिनुपर्छ जे हामी सम्पूर्ण रूपले गर्दैछौँ। तर आज हामीलाई प्रेसर दिन्छ कि तपाईँहरूले यो के अरे अनलाइन काम सुरु गर्नुपर्छ भन्ने कतिवटा जग्गा प्रेसर छ, धेरै नै प्रेसर छ कतिवटा जग्गा। भनौँ भने हाम्रो दार्जिलिङमा त्यति साह्रो हामीलाई डिपार्टमेन्टले त्यति साह्रो उयो गरेको छैन। जस्तो कि मेरै सुपरभाइजर हुनुहुन्छ, मेरो सिडिपिओ हुनुहुन्छ, उहाँहरूले कुनै कुनै सेन्टरमा गएर सिडिपिओहरूले कोही बेला भने पनि हामीलाई अन्नेसेसरी प्रेसर चाहिँ छैन हाम्रो दार्जिलिङमा चाहिँ। तर चाहिँ यो चाहिँ सबै समग्रलाई नै प्रेसर छ। हाम्रो पहाडमा मात्रै नभएर हामी सम्पूर्ण बङ्गालभरिको आँगनवाडी हामी एक छौँ र त्यहाँ प्रेसर हुँदैछ कि हामीलाई अनलाइन काम गर भन्ने। तर यदि हामीले अनलाइन काम गर्नु त्यति जरुरी छ भने त फोन दिनुपर्ने हो नि त। जुन चाहिँ फोनको पैसा चाहिँ केन्द्र सरकारले राज्य सरकारलाई दिइसकेको छ, 18,000 पैसा दिइसकेको छ, तर आजसम्म पनि राज्य सरकारले हामीलाई फोन दिनु सकेको छैन। अनि अर्को कुरो युनिफर्मको कुरा तपाईँहरूले सुन्नुभयो। युनिफर्म हामीलाई जुन चाहिँ लुगा दिन्छ एकदमै गुणस्तर छैन। त्यो सुतीको एक खेप धुँदाखेरि रङ उडेर जाने खालको लुगा हामीलाई दिएको छ। त्यो पनि 5 वर्ष, 4-5 वर्ष बेसी भइसक्यो हामीलाई त्यो युनिफर्म दिएको। त्यहाँबाट उनीहरूले नयाँ युनिफर्म हामीलाई दिएको छैन। र हामीले त्यति एउटा अनेरेम एउटा त्यति पारिश्रमिक एउटा भत्ता खाने मान्छेले नानीहरूको लागि पनि हामीले त्यहीँबाट खर्च गर्नु पर्यो सेन्टरमा। अनि हामीले त्यसबाट नै हामीलाई मोबाइल पनि किन भन्छ, हामी सबैले त किन्नु सक्दैनौँ नि त, हाम्रोमा छैन मोबाइल, हामी गर्दैनौँ। त्यसै कारणले यदि सरकारलाई धक्का पर्दैछ भने छिटोभन्दा छिटो हामीलाई मोबाइल दिया जाओस्, हाम्रो युनिफर्म हामीलाई छिटोभन्दा छिटो दिया जाओस् भन्ने यो हाम्रो दाबी छ। र अर्को हामी यो के भन्न चाहन्छौँ भनेदेखि हाम्रो सेन्टरहरूमा हेर्नुहोस् यति बिघ्न भ्याकेन्सी छ, जस्तो कि मानिलिनुहोस् अहिले हामी नै खुदै, मै खुदै पनि दुईवटा सेन्टरमा 4जनाको काम म एकजनाले गर्नुपर्दैछ। आज हामीलाई यहाँनिर एपोइन्टमेन्ट गरेर हामीलाई मान्छे पठाउनु पर्ने हो, तर किन पठाउँदैन? हेर्नुहोस् 2000 अस्ति जुन चाहिँ हाम्रो मार्च महिनाको 10 तारिक रिटर्न इक्जाम भयो। हेल्परहरूलाई अपग्रेड गरेर वर्करमा ल्याउनुको लागि रिटर्न इक्जाम भयो मार्च 10 तारिकको दिन। त्यहाँदेखि पछि 23 तारिक जुलाईको दिन भाइभा पनि भयो, मौखिक इक्जाम पनि भयो। तर आजसम्म पनि हामीलाई स्टाफहरू दिएको छैन। कामको प्रेसर यति साह्रो बढाउँछ भने उनीहरूले स्टाफ पनि दिनु पर्यो नि त। स्टाफ चाहिँ हामीलाई दिँदैन। एकजनालाई 4वटा 5वटा मान्छेको काम गर भन्छ। कामको यति डरलाग्दो बोझ दिएको छ, एक दिन हामीले फुर्सद पाउँदैन। एक दिन हामीले केही गर्नु पर्यो भनेदेखिको हामीलाई दुनियाँभरको क्वेसन हुन्छ र हामीलाई छिटोभन्दा छिटो हाम्रो सेन्टरमा स्टाफ दिया जाओस्, हाम्रो डिमान्ड फुलफिल गरिदिया जाओस्। हाम्रो अहिले हेर्नुहोस्, हाम्रो अगाडि हाम्रो माननीय हाम्रो कार्यकारिणी हाम्रो प्रेसिडेन्टले हामीलाई भन्नुभयो, तपाईँहरूलाई सुनाउनु भयो। हिजो अस्ति मात्रै हामीले 29 तारिक, फेब्रुअरी 29 तारिक हामी कलकत्ताको लागि रवाना भयौँ। 2, 3 तारिक 4 तारिक हामीले एउटा कार्यक्रम कलकत्तामा गर्दाखेरि अलिकति भए पनि राज्य सरकारले अलिकति भए पनि बढाइदियो। हामी सेटिस्फाई छैनौँ। 750 रुपियाँ हामीलाई बढाइदिनु भयो, हेल्परलाई 500 रुपियाँ बढाउनु भयो, तर हामी सेटिस्फाई छैनौँ। हाम्रो डिमान्ड र हाम्रो अधिकार हो, हामी त्योभन्दा बेसी हामी पाउने हाम्रो अधिकार छ। हाम्रो जुन काम गर्छौँ हामीले त्योभन्दा बेसी वेतन पाउनुपर्छ। तर राज्य सरकारले केही मात्रामा मात्रै भए पनि हामीलाई, हामी कलकत्ताको हामीले जुन चाहिँ कार्यक्रम गरेर फर्केर आएको 2 दिनभित्रमा अनाउन्स गरेर त्यो पैसा हामीलाई लागू पनि गरायो भने आज बजेट सेसन शेष भयो, 12 तारिक शेष भएको होइन, बजेट सेसन शेष भयो केन्द्रको। त्यो पछि के भन्नुमा आयो भनेदेखिको राखीमा चेलीबेटीलाई राखीको उपहार दिन्छ भनेर भने राखी पनि गयो, बजेट सेसन पनि गयो, तर आज केन्द्र सरकार चुप छ। जबकि उसले नै बनाएको दुनियाँभरको उसले नै बनाएको योजनाहरू स्वास्थ्य लाभको लागि हामी मान्छौँ, एकदमै राम्रो राम्रोको योजनाहरू तयारी हुन्छ। कोचहरू फ्रन्टलाइनमा बसेर हामीले त्यति साह्रो हामीले काम गऱ्यौँ। कोभिडको टाइममा पनि मान्छेको घर घर गएर जति बेला घरबाट मान्छे बाहिर निक्लिनु डराउँथ्यो, बुढा र बुढी पनि एउटा रुममा सुत्नु हुँदैन, छोरा र छोरी पनि एउटा रुममा सुत्नु हुँदैन, अलग अलग सुत्नुपर्छ, त्यो अवस्था आएको थियो। त्यस्तो अवस्थामा घरको परिवार पनि एक ठाउँ बसेर यसले एउटाले खाएको खानेकुरो अर्कोले नखाने अवस्था आएको थियो। कसैलाई एउटालाई ज्वरो आयो भने सोध्नु नजाने अवस्था आएको थियो। त्यति बेला हामी सबैजना आइसिडिएसको हेल्पर र वर्कर चाहिँ फिल्डमा थियौँ। हामी फिल्डमा थियौँ। हामी राति आउँथ्यौँ गाउँबाट, हामी राति आएर बाथरुममा सिधै पसेर तिनै लुगा खोलेर राखेर नुहाएर मात्रै हामी आफ्नो परिवारसँग मिक्स भित्र पस्थ्यौँ, परिवारसँग मिलजुल गर्थ्यौँ। हामीले खाना पकाएको छ कि छैन हामी त्यो खान्थ्यौँ। त्यति बेला पनि गर्ने फ्रन्टलाइन वर्कर भनेर हामीलाई भनेको हो कि होइन? तर आज फ्रन्टलाइन वर्करको लागि के दियो केन्द्र सरकारले? केही दिएको छैन। हाम्रो प्रश्न छ केन्द्र सरकारलाई, फ्रन्टलाइन वर्कर मुखले मात्रै होइन हातले पनि गर्नुपर्छ। हामी फ्रन्टलाइन वर्कर हो, उसको प्रत्येक योजनालाई घर घरमा, सहर सहरमा, गाउँ बस्तीमा पुर्याउने वर्कर हामी आइसिडिएसको हेल्पर वर्कर हो। हाम्रो भविष्य दुखदायी छ, हाम्रो भविष्य अनिश्चित छ। भविष्यमा हाम्रो नानीहरूको लागि हाम्रोमा केही पनि छैन। आज हामी 1 रुपियाँ पैसा सेभिङ गर्न सक्दैनौँ। यसैले गर्दाखेरि हामी तपाईँहरू मार्फत हामी केन्द्र सरकारलाई पनि हामी निवेदन गर्छौँ, हामी अनुरोध गर्छौँ। हामी त्यो मान्छे हो, त्यो फाइटर हो हामी। जति बेला तिमीले चाहिँ भनेको थियौ कोभिडको टाइममा फ्रन्टलाइन वर्कर भनेको थियौ, हामीलाई सम्बोधन गरेको थियौ हामीलाई, त्यही फ्रन्टलाइन वर्कर आज भोको छ। केन्द्र सरकारलाई हामी यो तपाईँहरू मार्फत हामी पुर्याउन चाहन्छौँ। हामी भोको छौँ, हामी नाङ्गो छौँ, हाम्रो नानीहरूले पढ्नु पाएको छैन, हाम्रो नानीहरूलाई राम्रोसितले हामीले दबाई मुलो गर्नु सकेको छैनौँ, अस्पताल देखाउनु सकेको छैनौँ, राम्रो स्कुल पढाउनु सकेको छैनौँ, राम्रो लुगा लगाइदिनु सकेको छैनौँ। र आज केन्द्र सरकारलाई हामी दुई हात जोडेर हामी बिन्ती गर्छौँ, तपाईँले हाम्रो लागि सोच्न पर्छ, मुखले मात्रै होइन, तपाईँले हाम्रो लागि सोच्नुपर्छ भन्दै हाम्रो यो पहाडको सांसद राजु विष्टज्यूलाई पनि हामीले धेरै निवेदनहरू चढाएको थियौँ। कतिवटा काम उहाँकोबाट भएको पनि छ, नभएको पनि होइन। तर यो जुन चाहिँ कुरो आइसिडिएसको हेल्पर वर्करको म अनिरियम बढाउनु लाउँछु, म केन्द्रमा यो कुरा लान्छु भनेर उहाँले भन्दा हामी आशावादी बनेर बसेको थियौँ। र बजेट सेसन पनि सक्यो, राखी पनि सक्यो, तर तपाईँहरूको चेलीबेटीको हात चाहिँ रितोको रितै छ। त्यसै कारणले गर्दाखेरि केन्द्र सरकार बोल्नुपर्छ। राज्य सरकारले फेब्रुअरी 29 फेब्रुअरी र मार्चको जुन चाहिँ कार्यक्रममा बजेट सेसन सकेपछि राज्य सरकारले बढाउनु सक्यो भनेपछि आज बजेट सेसन सके पनि केन्द्र सरकारले पनि बढाएको हुनुपर्छ, पैसा बढाएको हुनुपर्छ। र यति नै भन्दै हजुरहरूबाट म अहिलेको निम्ति बिदा लिन्छु। धन्यवाद।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen.
Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन hospital, Phulbari, Siliguri.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.